संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.
I would like to request President Trump, President Xi Jinping, President Putin, Prime Minister Modi, please don't fight each other. The world is destroying by your bad work. वर्ल्डका 8-10 वटा देशको ह्युमर, देशको सरकारको ह्युमर कन्सल्टेन्ट हुन्छु र म भर्खर भर्खर चाहिँ त्यही बेला म मङ्गल ग्रहमा त्यहाँ भर्खर मान्छेको सेटलमेन्ट भएको छ, त्यहाँ मोटिभेसन क्लास लिन जाँदैछु म। प्रचण्ड, केपी ओली, ट्रम्प, मोदी यो लेभलको नकल गरिरहेको बेला त्यो चर्चाको हिसाबले होइन, अनि त्यो इतिहासको हिसाबले गोकुल बाँसकोटा त्यति त्यो लेभल होइन नि त। म डोनाल्ड ट्रम्पको रूप रङ हाउभाउ को क्यारिकेचर गरे पनि होइन, म त्यसलाई उडाइरहेको हुन्न।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टक सोमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु टक सोमा आज हामीसँग कमेडियन, हास्य कलाकार अथवा वरिष्ठ हास्य कलाकार मनोज गजुरेल हुनुहुन्छ। विशेष गरेर गाईजात्रा नजिकिँदैछ र उहाँहरूको गाईजात्रा प्रस्तुति पनि नजिकिँदैछ। त्यस हिसाबले पनि आज हामीले केन्द्रबिन्दुको स्टुडियोमा हास्य कलाकार मनोज गजुरेललाई बोलाएका छौँ। आउनुहोस्, आजको केन्द्रबिन्दु टक सोमा उहाँलाई स्वागत गरौँ। मनोज, यहाँलाई केन्द्रबिन्दु टक सोमा स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय कसरी बितिराखेको छ? कोरोना भाइरसको बिचमा छौँ हामी।
समय आफ्नै गतिमा बितिरहेछ, हामी पनि समय सँगसँगै बितिरहेछौँ बिस्तारै बिस्तारै। यो कोरोना भाइरसको बिचमा पनि हामी आफ्ना फिल्डबाट आफैलाई मोटिभेट गर्ने र आफ्नो कला र विज्ञताले अरूलाई मोटिभेट गर्ने काममा व्यस्त भयौँ र पछिल्लो चरणमा चाहिँ हामी यो हास्य व्यङ्ग्यको एउटा चाड गाई जात्रा, त्यसको तयारीको लगभग अन्तिम अवस्थामा छौँ अथवा लगभग यो कार्यक्रम एयर भइसक्दाखेरि हामी 15 गतेदेखि टेलिभिजनमा गइसकेका हुन्छौँ।
हजुर हजुर हजुर। कोरोना भाइरसले धेरै सेक्टरलाई निमोठ्यो होइन, तर क्रिएसन अथवा चाहिँ हामी जे फिल्डमा छौँ त्यसलाई चाहिँ कस्तो असर पुर्यायो?
निश्चित रूपमा बाहिरी चिजहरूले भित्री रूपमा असर गर्छ नि।
हजुर
संसार रोइरहेको छ, संसार तनावमा छ, असुरक्षित छ, अस्तव्यस्त छ भने हाम्रो मन पनि, हाम्रो मस्तिष्क पनि शान्त रहन सक्दैन, त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्छ नि। तर जीवन पनि यही हो, साह्रो गाह्रो अप्ठ्यारो बिचमै सङ्घर्ष गर्दै अगाडि बढाउने हो भने जस्तै यही आपतकै बिचमा पनि, यही अन्यलताकै बिचमा पनि सृजनाका कामहरू भइरहेछन्, गरिरहेछौँ, देखिरहेछन्।
हजुर। ओभरअल हेर्दाखेरि चाहिँ यो पेन्डामिक पिरियडमा मनोज गजुरेलले क्रिएटिभ काम गर्न कतिको सहज भयो, त्यो इन्भाइरोमेन्ट मिल्यो कि मिलेन? एउटा भनिन्छ नि मानसिक तनाव पनि एक खालको चाहिँ ठुलो गहन विषय हो भनिन्छ। ओभरअल तपाईँको चाहिँ के भयो?
मैले पनि अब व्यक्तिगत रूपमा त ठुलो खालको कुनै मैले एउटा इतिहास बस्ने गरी यो काम गरेँ भन्ने खालको त छैन, तर मसिना मसिना कामहरू जो लेखनका कुराहरू थिए, ससाना सृजनाका कुराहरू थिए, केही भिडियोका कुराहरू थिए, त्यो गरियो।
हजुर।
र सँगसँगै अर्को चिज भनेको जुन हाम्रो यो 77 सालको गाई जात्रा, आयामी 77 सालको गाई जात्रा भनेर हामी जुन गर्दैछौँ 7 दिन टेलिभिजनमा, त्यसको तयारी पनि लगभग यही कोरोना महामारीको लकडाउनको दोस्रो महिनादेखि सुरु भएको, यसको कन्सेप्ट निर्माणदेखि लिएर यसका स्क्रिप्ट तयारीदेखि लिएर त्यसले गर्दाखेरि अब गरिराखिया छ। आफ्नो बल, विवेक, बुद्धि, क्षमता, बाहिरी वातावरणले को प्रभावलाई ध्यानमा दिँदै गरिराखिया छ।
अब गाई जात्राको मिति पनि नजिकिँदैछ, तपाईँले भने जस्तै अनियर हुने टाइम पनि एकदम नजिकिँदैछ। सुरुमा त गाई जात्राको विषयमा प्रवेश गर्नुभन्दा अगाडि त्यहाँभित्रको एउटा पञ्च लाइनबाट जाऊँ न।
त्यस्तो पञ्चलाइनहरू त थुप्रै छन् त्यहाँ, लगभग 2 दर्जनभन्दा बढी साथीहरू हुनुहुन्छ हाम्रो, उहाँहरूका प्रत्येकका पञ्चलाइन छन्।
हजुर
शैलेन्द्र सिमखडादेखि लिएर चट्याङ मास्टरदेखि लिएर सीताराम कटेल धुर्मुस हुँदै अहिलेको नयाँ पुस्ताका कलाकारहरू सुमन कार्की, सुमन कोइराला, दलेदाईसम्मको यो एउटा प्याकेज हो।
हजुर
पञ्चलाइन उहाँहरूका नि थुप्रै छन्, सम्भव छ भने तपाईँ उहाँहरूकाबाट लिनु भने झन् राम्रो होला।
हजुर
मेरो चाहिँ अहिले खास गरी एउटा क्लिप्स बजारमा आएको छ,
हजुर
WHO, मान्छेलाई कन्फ्युज छ है, यो WHO होइन, WHO होइन, यसको फुल फर्म के हो भन्ने पनि हुन्छ। WHO भनेको चाहिँ युएस अन्डरएस्टिमेटेड हल्ला अर्गनाइजेसनको सेक्रेटरी जेनरलको मैले क्यारिकेचर गरेको छु। Today the world is fighting for pandemic, but the leader across the globe, the power center of the world are fighting for power and money. This is really embarrassing. I would like to request President Trump, President Xi Jinping, President Putin, Prime Minister Modi, please don't fight each other. The world is destroying by your bad work. I would like to request all of you, please don't politicize the pandemic. Politicizing the pandemic, it is bigger, it is more dangerous than coronavirus. Thank you.
यो एउटा क्रिएसन छ नि, यति आफैमा क्यारिकेचर आफैमा सशक्त छ र यता चाहिँ यसको म्यासेज पनि उत्तिकै म्यासिभ छ। यो कसरी कम्बिनेसन मिल्छ तपाईँको जीवनसँग?
मूल कुरो भनेको आफ्नो कर्मप्रतिको इमान्दारिता जरुरी हुन्छ र मैले जुन पात्रलाई केन्द्रमा बनाएर प्रस्तुति दिन्छु अथवा जुन पात्रको नकल गर्छु त्यो पात्रको इमेज, त्यो पात्र मार्फत जाने कुराहरू, सन्देशहरू ती के के हुन सक्छन् त्यो गहिरो स्टडी हुनु जरुरी छ। सरसल्लाह, सम्पर्क, सहयोग होइन, अनि तपाईँहरू जस्तो पत्रकार साथीहरूसँगको अन्तर्क्रिया, यी सबैको संयोजन हो। यो मेरो चिज मात्रै होइन। मैले बोलिरहने मेरो हास्य व्यङ्ग्य एकदम मेरो ब्रेन मस्तिष्कबाट निस्केको विशेष चिज हो भन्दैन म, त्यस्तो होइन। यो भनेको आम पब्लिकले सोचिरहेका, बोलिरहेका, जानिरहेका चिजहरू मैले लिने र त्यसमा अलिअलि हाँस्य व्यङ्ग्यको कलर दिएर दिने भएको हुनाले यो सायद मन पराउनु भएको होला दर्शकले।
हजुर, जस्तो तपाईँले अघि भन्नुभयो 2 दर्जन जति एभरेजमा चाहिँ अबको गाई जात्रामा हामी प्रेजेन्ट हुँदैछौँ, प्रस्तुति दिँदैछौँ भनिरहँदा तपाईँको क्यारेक्टर चाहिँ कति छन्, कतिवटा क्यारेक्टरमाथि तपाईँ खेल्नु भएको छ?
अनि म त अब यो क्यारिकेचर गर्ने हो, क्यारेक्टर त अब हप्तामा एउटा पनि गर्न सकिन्छ होइन। अब समकालीन राजनीति समाजमा जो जो आउँछन्, अब तर यसपटक चाहिँ धेरै कलाकारलाई अटाउनु पर्ने भएको हुनाले मैले चाहिँ 5वटा क्यारेक्टर मात्रै गरेको छु। त्यसमा त यो WHO को अध्यक्ष भइहाल्नुभयो। त्यस पछाडि भारतका एकजना चर्चित तर्साकार हुनुहुन्छ जो चाहिँ गेस्टलाई प्रश्न सोध्ने भन्दा तर्साउन ज्यादा। Ask him! Ask him, Mr. Neupane! Oh dear, you are talking about Kalapani belongs to no, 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 you just answer. तपाईँले सोध्नुहुन्छ, no, no, what is your question? Tell me question first. No question, you just have to answer. ए बाबा, क्वेसन होइन बा, आन्सर कहाँबाट? No, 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 just answer please. Arnab गोस्वामीको पनि नकल छ। डोनाल्ड ट्रम्पको नयाँ रूप पनि छ कि हाम्रो पूर्वीय संस्कृति सभ्यता यति शक्तिशाली छ, हाम्रो पूर्वीय परम्परा, पूर्वीय भाषा, संस्कृत भाषा कि संसारको सबभन्दा शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि कोरोनाको महामारी बिचमा हाम्रो एकजना संस्कृत भाषामा लगेर पुजारीलाई पूजा गराउनु भयो होइन। अब मैले त्यो पनि गरेको छु, अब त्यो त घेरिसक्नु भएको छ। ओम नमः शिवाय, thank you God, I'm sorry, यो क्षमा पूजा छ। त्यस पछाडि मनोज गजुरेल आफ्टर 40 इयर, यो कोरोना महामारीको 40 वर्ष पछाडि संसारको प्रविधि कहाँ पुग्छ होइन, मेरो अवस्था के हुन्छ होइन, संसार कुन रूपमा अगाडि बढ्छ, त्यो एउटा काल्पनिक कमेडी पनि छ, सुबोध गौतम र मैले गरेका छौँ कि त्यतिखेर भनौँ विश्व एउटा परिवार हुन्छ, जात धर्म क्षेत्र लिङ्गको लडाइँ हुँदैन, यो कोरोना भाइरसप्रति मान्छे मान्छे हुन्छ, त्यहाँ जात धर्म लिङ्ग क्षेत्रको लडाइँ हुँदैन। अनि संसारमा त्यो बेला हास्य चाहिँ यति ठुलो डिमान्ड हुन्छ हाँसोको कि मान्छे तनावमा हुन्छ नि त प्रविधिले गर्दा। अनि म चाहिँ वर्ल्डका 8-10वटा देशको ह्युमर, देशको सरकारको ह्युमर कन्सल्टेन्ट हुन्छु र म भर्खर भर्खर चाहिँ त्यही बेला म मङ्गल ग्रहमा त्यहाँ भर्खर मान्छेको सेटलमेन्ट भएको छ, त्यहाँ मोटिभेसन क्लास लिन जाँदैछु म होइन, किनभने उनीहरूलाई अर्थ सिक भएको हुन्छ। त्यही बेला तपाईँ जस्तै पत्रकार मेरो आफ्नै निजी ड्रोन हुन्छ होइन, यो घन्टामा हजारौँ माइल उड्ने होइन, त्यो ड्रोन मार्फत जाँदै हुन्छु र तपाईँको पनि ड्रोन हुन्छ।
मलाई म ल्यान्ड गर्न भ्याउँदैन धरतीमा र हाम्रो आकाशमै कुराकानी हुन्छ तपाईँको ड्रोन र मेरो ड्रोन बिच। यो पनि छ, यो लगायत थुप्रै प्रस्तुतिहरू छन्।
म यो क्यारेक्टर र जुन खालको प्रेजेन्टेसनमा अलिक पछि आउँछु। अहिले तपाईँले भने जस्तै यो एज ए होल तयारी गरिरहँदाखेरि एउटा गाईजात्रा भन्ने बित्तिकै चाहिँ धेरै वर्ष अगाडिदेखि नेपालमा एउटा यस्तो ट्रेन्ड बस्यो कि जसले चाहिँ पोलिटिक्स होस् अथवा चाहिँ सोसल होस् अथवा चाहिँ इन्टरटेनमेन्ट, हरेक सेक्टरमा चाहिँ यसले एक खालको गुड म्यासेज र एउटा चाहिँ सन्देश दिँदै आएको छ। र पेन्डामिक पिरियडले गर्दाखेरि यसलाई अलिकति कन्डस्टेड बनाएको हो कि त्यो फिल गर्नु भएको छ कि छैन टिमले, होइन? जस्तो हामी चाहिँ पहिले चाहिँ प्रज्ञामा ठुलो मासमा जस्तो उच्च पदस्थ व्यक्तिहरूको साथमा चाहिँ त्यो प्रस्तुति दिन्थ्यौँ, तर यसपालि चाहिँ एउटा भर्चुअल सिस्टममा जाँदै जाँदै हुनुहुन्छ। यी माहौल के छ यसको चाहिँ?
अब यसो म चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म वर्तमानमा बाँच्नुपर्छ भन्ने मान्छे हुँ र मेरो जीवन दर्शन मलाई जुन जीवन दर्शनले गाइड गरेको छ, मेरो जीवन दर्शनले अब हिजो बितिसक्यो, हिजो जे त्यस्तै थियो, अब भोलिको पनि टुङ्गो छैन, प्रयास मात्रै हो हाम्रो।
हजुर हजुर
आफ्नो भन्नु वर्तमान भएको हुनाले अब अहिले हामीलाई यो सायद समयले अब यो स्टेजमै लाइभ गर्ने सो एकछिन रोक, होल्ड गर, अब तिमी यो डिजिटल माध्यममै जाऊ भनेर यो समय परिस्थितिले त्यता लगेको जस्तो लाग्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि स्टेजको लाइभ कार्यक्रमको मजा आफ्नो ठाउँमा थियो र यसको मजा पनि छुट्टै छ, किनभने अहिले त तपाईँ यो पेन्डामिकको कारणले पनि मान्छेले डिस्टेन्स मेन्टेन गर्नेदेखि लिएर त्यो भिडभाडमा जम्मा नहुने कुरा, यी सबै चिजले गर्दाखेरि अब यो अहिलेको अवस्था यस्तै भएको हुनाले यसैमा राम्रो गर्ने हो। हिजो के थियो भोलि के थियो भन्ने कुरो चाहिँ सेकेन्डरी कुरो अहिले।
आज रमाउँ। अब
मनोज गजुरेलको संवादै छ, उसको भनाइ नै छ कि हिजो बितिसक्यो भोलि आएकै छैन, रमाउने भनेको वर्तमानमा हो, भोलि हुँदै होइन।
ओके, अब क्यारेक्टरतिर तपाईँले अघि भन्नुभयो 5वटा क्यारेक्टर त मैले यसमै चाहिँ प्रेजेन्ट गरेको छु भनेर। यो क्यारेक्टरको कन्सेप्ट कसरी बिल्डअप गर्नुहुन्छ तपाईँले, होइन? जस्तै त्यो बिल्डअप मात्रै हुँदैन कि त्यो सिचुएसनसँग म्याच गरेको हुन्छ हरेक प्रस्तुतिमा, त्यो कसरी सम्भव बनाउनुहुन्छ?
अब पात्रको चयन चाहिँ नि धेरै मान्छेको नजरमा को परेको छ त्यसलाई चयन गरिन्छ। जस्तो पोहोरको नक्कल जुन हाम्रो गाई जात्रामा मैले गोकुल बास्कोटाजीको क्यारिकेचर गरेको थिएँ, हेप्ने दुई तिहाईको सरकारलाई जनतालाई झुक्क्याउने भन्ने, हामीलाई बहुत गाह्रो परेको थियो त्यो बेला। अब प्रचण्ड, केपी ओली, ट्रम्प, मोदी यो लेभलको नक्कल गरिरहेको बेला त्यो चर्चाको हिसाबले होइन, अनि त्यो इतिहासको हिसाबले गोकुल बास्कोटा त्यति त्यो लेभल होइन नि त।
हजुर
तर कोही पात्र नभएपछि केही फरक पात्र खोज्ने क्रममा जस्तो उहाँको त्यो एउटा शैलीले तान्यो क्या, एउटा त उहाँ ठाठाडै बोल्ने होइन, अनि कोहीसँग एउटा झ्वाँकी टाइपको उहाँको स्वभाव, भलै उहाँका समर्थक र विरोधी बराबर नै छन्, त्यो शैली चाहिँ सबभन्दा बढी मान्छेको नजरमा परेको थियो क्या।
हजुर,
र अर्को चिज भनेको उहाँको त्यो शैली र उहाँको उच्चारण शैली पनि विशेष छ। खास गरी यो बागमती अञ्चलको पहाडी जिल्ला काभ्रे सिन्धुपाल्चोकतिर बोलिने लवज हो त्यो, गर्नेलाई गर्ने, खानेलाई खानी, जानेलाई जानी होइन, गर्ने यस्तो हेप्ने जाने आउने, अनि घरमालाई घरा, अफिसलाई अफिसा, इन्टरनेटलाई इन्टरनेटा, यो खास गरी त्यो उहाँको लवज र उहाँको स्वभाव, यी दुईवटा चिजलाई ल यो चिज चाहिँ जे जनताले मन पराउनुहुन्छ, यो जनताको मनमा बसेको चिज हो भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ।
हो हो, यो लवज।
नभन्दै त्यो त्यतिकै चर्चित पनि भयो। अब त्यसरी अन्तर्राष्ट्रिय विषय र पात्रहरू पनि अब नेपाल भनेको, अबको संसार भनेको केवल नेपाली विषय, नेपालको कुरा मात्रै होइन, हामीलाई प्रविधिले संसारका कुरा एक सेकेन्डमा हाम्रो मोबाइलमा आइपुग्छन् र त्यसको प्रभाव समाजमा या मस्तिष्कमा प्रत्यक्ष पर्छ। हो, त्यो बेला संसारका विषय पनि हाम्रा विषय हुन् भन्ने हिसाबले पात्र छानिन्छ।
हजुर, तपाईँले पात्र मात्रै छान्नु भएको छैन कि साँच्चै क्रिटिकल्ली हेर्ने हो भने विश्वका 3 शक्तिशाली राष्ट्र जो उदयमान अवस्थामा भारत, मोदी, चाइना सी जिनपिङ, त्यस पछाडि डोनाल्ड ट्रम्प लगायत अरेबियन कन्ट्रीको पनि त्यही खालको र अरू संस्थागत हिसाबमा पनि को चर्चामा छ ती पात्रहरू ल्याउनुहुन्छ। यसले एउटा कमेडीको अथवा चाहिँ त्यसको धार त राखेकै छ, विषयलाई सेन्टरमा राखेर त्यसको प्रेजेन्टेसन पनि बेटर छँदैछ। यसले चाहिँ हाम्रो देशसँगको रिलेसनलाई चाहिँ कसरी चाहिँ यसले छोएको छ?
ओके, पहिलो चिज भनेको म कुन पात्र छान्दैछु र त्यो पात्रको न्याय गरिरहेको छु कि छैन, एउटा चिज मैले गम्भीर ध्यान दिनुपर्छ, दिने गरेको छु। दोस्रो चिज भनेको यो क्यारिकेचर या नक्कल व्यङ्ग्य भनेको वर्ल्ड वाइड चलेको चिज हो, संसारमा गरिन्छ। बरु हाम्रोमा अलि अझै हामी अलि बढी सचेत छौँ, बढी संवेदनशील छौँ जातको बारेमा, धर्मको बारेमा, लिङ्गको बारेमा, राष्ट्रियताको बारेमा, मानवीय कमी कमजोरीको बारेमा। हाम्रो हाँस्यव्यङ्ग्य अरू देशको भन्दा अलिकति जिम्मेवार छ, त्यो हिसाबले हामी बढी जिम्मेवार छौँ। तेस्रो चिज भनेको अब मैले जस्तो मोदीलाई व्यङ्ग्य गरिरहँदा मैले भारतको संविधान, भारतको स्वतन्त्रता, भारतीय जनतामाथि व्यङ्ग्य गरिनँ। मोदीको कृत्यले हाम्रो देशमा परेको प्रभाव, हाम्रा देश रिलेटेड कुराहरूलाई मात्रै मैले व्यङ्ग्य गर्छु। अथवा ट्रम्पको गरिरहँदाखेरि अन्तर्राष्ट्रिय राजनीति होइन, अन्तर्राष्ट्रिय विषयवस्तुको प्रत्यक्ष प्रभाव मेरो देशमा जुन जुन विषय पर्छ म त्यो विषय मात्रै छुन्छु। म डोनाल्ड ट्रम्पको रूप रङ हाउभाउको क्यारिकेचर गरे पनि होइन, म त्यसलाई उडाइरहेको हुन्न। त्यसले गर्दा स्वसम्पादित हुनुपर्छ आफ्नो हास्य व्यङ्ग्यमा। जसरी पत्रकार, अहिले त तपाईँको वाक स्वतन्त्रताको युग छ, प्रतिबन्ध हाम्रो जस्तो प्रजातान्त्रिक मुलुकमा तपाईँलाई जे बोल्नु पनि पाउनुहुन्छ, तर जे बोल्न पाउनुहुन्छको अर्थ यो होइन कि तपाईँ छरपष्ट हुनुहोस्। त्यसले गर्दा स्वसम्पादित हुनुपर्छ। मेरो प्रयास स्वसम्पादित हुने खालको छ। म मेरो प्रयास यस्तै, यति चाहिँ ठिक छ, यति चाहिँ ठिक छैन। यो बोलिरहँदाखेरि मैले भनौँ न गाली गरेर हुन्न, र यो यति बोलेँ भने चाहिँ कतै यसले मेरो देशलाई, मेरो देशसँगको सम्बन्धलाई समस्या पार्छ कि पार्दैन, त्यो चिजमा पनि म मात्रै हुन्न, मेरो टिम छ, मेरो संस्थाका साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, पत्रकार साथीहरूसँग छलफल हुन्छ। त्यसले गर्दाखेरि यसरी तयार गरिन्छ।
यो पात्र जसरी छनौट गर्नुहुन्छ तपाईँले यो जुन एक खालको रिलेसन यसले मेन्टेन गर्छ भनिरहँदाखेरि यसले चाहिँ हाम्रो जस्तो मुलुकलाई चाहिँ चिनाउनको लागि चाहिँ सहयोग गर्छ कि गर्दैन?
त्यो चाहिँ तपाईँहरूले भन्ने चिज हो। नेपाललाई चिनाउने भनेको अब एउटा कलाकारिताले, त्यसमा पनि हाम्रो नेपाली भाषाले त्यस्तो ठुलो चिनाउने काम त नगर्ला, तर जस्तो भनौँ खेलको क्षेत्रमा सन्दीप लामिछाने नेपालको शान, त्यो जुन लेभलको प्रचार प्रसार छ होइन, त्यो लेभल त नहोला। अथवा गौतम बुद्ध अथवा चाहिँ नि पासाङ लामो शेर्पा, यो लेभल प्रबल गुरुङ त नहोला। तर सामान्य कलाकारिता मार्फत यदि अन्तर्राष्ट्रिय विषयवस्तुलाई हामीले छुन्छौँ भने त्यसको प्रचारले चाहिँ विश्वमा नेपाल पनि देश छ है एउटा भन्ने देखाउँछ। जस्तो नाकाबन्दीको बेला हामीले पशुपतिमा मोदीलाई ल्याएर क्षमा पूजा गरायौँ, त्यसको भारतीय मिडियामा एकदमै चर्चा भयो।
हजुर
बिबिसी लन्डनको हेडक्वार्टरमा म लन्डन गएको बेला मलाई इन्टरभ्यू लियो।
हजुर,
त्यस पछाडि डोनाल्ड ट्रम्पको क्यारिकेचर गरियो। डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्दा संसारका विभिन्न मिडियाहरूमा नेपालको एउटा कमेडियन जो डोनाल्ड ट्रम्पको नक्कल गर्छ, संसारका 18 जना क्यारिकेचर गर्ने मध्ये हाम्रो नाम पनि राख्यो। म मेरो 18 जना, म कहिले पनि मेरो भन्दैन, म अलिकति म यो मेरो पेसा हँसाउने भए पनि म अलिकति अन्तर्मुखी छु, स्पिरिचुअल छु कि यो मैले गरेँ होइन, बस एउटा कर्म हो मेरो, यो म यही गर्नु थियो, त्यो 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 अस्तित्वले मलाई दिएको जिम्मा चाहिँ इमान्दारीले पुरा गर्नुपर्छ भन्ने हिसाबले मैले हामीले गऱ्यौँ भन्न खोजेको।
टप 10 मा थियो जस्तो लाग्छ।
त्यसले पनि नेपाल भन्ने देश छ है एउटा कुनामा भन्ने पनि भयो। जस्तो यो टेड्रोसको अहिले जुन क्यारिकेचर गरिया छ, टेड्रोसको पात्र मार्फत मैले नेपाललाई, हाम्रो पूर्वीय सनातन संस्कृतिलाई, हाम्रो ध्यान योगको विज्ञानलाई विश्वका मान्छेले सुन्न पाउन्, जान्न पाउन् होइन। यो पान्डेमिकको बेला इम्युन पावर बनाउनको लागि ध्यान, योग अथवा खानपान, हाम्रो जीवनशैली, प्राकृतिक कुराहरू यो टेड्रोसको पात्र मार्फत मैले त्यहाँ प्रस्तुत गराएको छु र यसलाई इङ्ग्लिसमा डब गर्दैछौँ हामी र युएनमा बोलिने टप 5 ल्याङ्ग्वेजहरूमा पनि हामी मतलब के भन्छ त्यो सबटाइटल हाल्दैछौँ होइन। त्यो हिसाबले गर्दाखेरि केही न केही नेपालको पहिचान परिचय हुन्छ भन्ने नै गर्ने हो होइन। सकेसम्म परिचय गराउनु भएन भने पनि कम्तीमा हाम्रा नेपाली भाषीहरूले त रमाइलो गर्नुहुन्छ।
हजुर हजुर, पक्कै पनि। अब तपाईँ यो कमेडी मात्रै हुनुहुन्न होइन, आफैमा लेखक पनि हुनुहुन्छ, आफै क्रिएसन गर्नुहुन्छ, गायक पनि हुनुहुन्छ होइन, आफैमा यी हरेक क्षेत्रलाई म्यानेज कसरी गर्नुहुन्छ? यो जीवन, यो व्यस्त जीवन भनिन्छ नि, यो भर्चुअल लाइफ आफैमा व्यस्त छ भनिन्छ, त्यसमाथि पनि रियालिटीमा तपाईँ चलिराख्नु भएको छ।
ओके, वास्तवमा म समय मेन्टेन गर्न नजान्ने मान्छेमध्ये पर्छु। यो मेरो कुनै सेड्युल छैन साँच्ची भन्ने भन्दाखेरि होइन। अब खाने, सुत्ने, उठ्ने, बस्ने या म यो बेला यो लेख्ने या पढ्ने भन्ने हुँदैन। यो कलाकार चाहिँ के हुँदो रहेछ नि, हृदयले चल्दो रहेछ क्या होइन। जतिखेर भाव आयो त्यतिखेर गर्ने। अनि अरू प्रोफेसनतिर चाहिँ मस्तिष्कले चल्छ अरे कि ट्याक्क हिसाब किताब गरेर यति बजे उठ्ने, यति बजे सुत्ने, यसलाई यसो भन्यो भने चाहिँ यसको अर्थ यो लाग्छ, यसलाई यति भन्यो भने चाहिँ यति पैसा आउँछ, तर हिसाब किताब गर्दैन हृदयले। त्यसले गर्दा कुनै त्यस्तो ठ्याक्कै योजना त छैन, तर जतिखेर गर्छु म इमान्दारिताका साथ म मेरो धर्म गरिरहेको छु, एउटा कर्म र धर्म गरिरहेको छु भन्ने भावले गरिन्छ। म लेख्न चाहिँ त्यो बिहान म मेडिटेसन गर्छु 5 देखि 6 बजीसम्म रेगुलर। त्यसपछि उठेर म लेख्ने, केही पढ्ने, सिर्जना गर्ने काम गर्छु। त्यो बिहानैको त ब्रह्म मुहुर्तमा उठिसके पछाडि, ब्रह्म मुहुर्त भनेको चाहिँ अँध्यारो सकिनु, सकिन लाग्नु र घाम मतलब उज्यालो हुनुको त्यो बिचको त्यो मिरमिरे भन्छ नि, त्यो ब्रह्म मुहुर्तमा तपाईँको भनौँ न भनिन्छ यो अस्तित्वमा पनि एकदम पोजिटिभ इनर्जी आइरहेको हुन्छ, त्यसले पनि मलाई सपोर्ट गरिरहेको हुन्छ। अनि ध्यान गरिसके पछाडि तपाईँको ब्रेन खाली हुन्छ क्या, कम्तीमा त्यो एउटा भनौँ न एउटा नसा जस्तै हो क्या त्यो पनि। जब ब्रेन खाली हुन्छ त्यो खाली ब्रेनमा तपाईँ के राख्ने होइन, सम्पत्ति राख्ने कि आक्रोश राख्ने कि या चाहिँ आफ्नो चर्चा राख्ने कि, म चाहिँ त्यो खाली दिमागमा केही सिर्जना गरौँ न नयाँ भन्ने गर्ने गर्छु। यसरी नै म्यानेज हुन्छ।
अब कमेडी च्याम्पियन, मैले तपाईँलाई एउटा तपाईँको जीवनको एउटा अनुभूति पक्कै हुनुपर्छ।
हजुर हजुर
जसरी तपाईँले अघि भन्नुभयो गोकुल बास्कोटाको जो हेप्ने गर्ने टाइपको, त्यो तपाईँले लवज उहाँको हकी स्वभावलाई लिएर तपाईँले क्यारिकेचर गर्नुभयो, त्यस्तै हरेक क्यारेक्टरहरू तपाईँ त्यसरी नै पिकअप गर्नुहुन्छ। र कमेडी च्याम्पियनमा जति बेला तपाईँ त्यहाँनिर हुनुहुन्थ्यो त्यतिखेर तपाईँले बोल्ने करोड भन्ने शब्द होइन, त्यसरी नै पब्लिक भयो कि जसरी तपाईँ अरूको लिनुहुन्थ्यो त्यो तपाईँको अरूले लिए, यो कस्तो अनुभूति कस्तो हुँदो रहेछ क्या?
हो। एउटा चिज त कमेडी च्याम्पियन भन्ने हामी हास्य व्यङ्ग्यमा लागेका मान्छेका लागि एउटा गर्व गर्ने टाइपको कार्यक्रम हो। गर्व गर्ने यो अर्थमा कि युग बित्दै जान्छ होइन, जस्तो एउटा फेज हुन्छ नि त हरेक मान्छे, जस्तो मनोज गजुरेलजीहरूको पनि फेज हुन्छ, यिनीहरू बिस्तारै फेज आउट हुन्छन्। What next, तपाईँहरूको ठाउँ कसले लिने त? नयाँ मान्छेका लागि खोइ त प्लेटफर्म, खोइ स्कुल होइन, गीत सिक्ने स्कुल हुन्छ, गाडी सिक्ने ड्राइभिङ सेन्टर हुन्छ भने चाहिँ कमेडीको खोइ त एउटा सानो काम गरेको छ, त्यो अर्थमा हामीलाई गर्व गर्नुपर्छ। जहाँसम्म करोडको थेगोको कुरा गर्नुभयो, यो चाहिँ मेरो घर ताप्लेजुङ। म बच्चा हुँदाखेरि मेरो दाईहरूले, अङ्कलहरूले अथवा अग्रजहरूले असङ्ख्य भन्ने एउटा युज गर्नुहुन्थ्यो कि जे भने असङ्ख्य, ए तिम्रो माया त मलाई असङ्ख्य लाग्छ नि हौ, माया त गनिँदैन नि, सङ्ख्यामा हुन्न नि, तर उहाँहरू त्यो असङ्ख्य कुठाउँमा पनि लाउनुहुन्थ्यो क्या, ए असङ्ख्य मोटाएछौ नि त, मोटाउनु त अङ्कमा मोटाउँदैन नि, असङ्ख्य भन्नुहुन्थ्यो। अनि त्यो करोड भन्ने शब्द, आमा करोड गरेछन् हौ भान्जाले आजकल भन्थे मेरा मामाहरूले के, होइन करोड गरेछन् नि, कमाए भने होइन के, राम्रो गरे भन्न खोजे। त्यो बाल्यकालमा मस्तिष्कमा सेभ भएको एउटा त्यो शब्द, अनि त्यहाँ आइसकेपछि के प्रसङ्ग त्यो करोड भन्नुहुन्थ्यो, अनि उनीहरूले भनेको डायलग मैले किन रिपिट गर्ने भनेर, ओहो यो जोक त लाखमा जान्छ यार भने होइन। अनि हाम्रो विशाल भण्डारी डाइरेक्टरले, दाइ यो लाख होइन, अलिक बढाउनु न तपाईँ, यो करोड भन्नु न भन्नुभयो। त्यसपछि त्यो एउटा चाहिँ मेरो ब्रान्ड जस्तो भयो क्या, करोड।
यो आफ्नै किस्सा हुन्छन् होइन।
हजुर
तपाईँले यो जुन कसरी क्रिएट भयो भन्नुभयो, तर जुन यो थेगो जसरी पब्लिक भयो नि त्यतिखेर चाहिँ तपाईँलाई के लाग्यो के?
हजुर। थेगो जस्तो सिरियल एउटा युग हुन्छ नि होइन, सिरियलमाहरूमा हास्य व्यङ्ग्यमा एउटा समय समयमा थेगाहरू आइरहन्छन्। जस्तो नारायण त्रिपाठीहरूको फिल्ममा म हेर्थेँ, गोल्टिन ठटारा भन्ने खालको एउटा त्यो युग त्यो थियो होइन। पछि अरू थुप्रै कलाकार साथीहरूले यस्ता थेगोहरू आउनु, त्यही थेगो आउने क्रमको एउटा रूप हो जस्तो लाग्छ। खासै त्यसको कुनै विशेष इतिहास राख्ने शब्द त होइन, तर एउटा यही थेगो हो।
सायदै कसैले करोड भन्छ भने त्यतिखेर मनोज गजुरेल पक्कै सम्झिन्छन् होला।
के भन्दिनँ होला।
अब कमेडी च्याम्पियन अर्को सिजन पनि सुरु हुने भन्ने खालको कुरा भइरहेछ, त्यहाँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? अबको कमेडी च्याम्पियनको यात्रामा तपाईँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? मैले यो अलिक फरक विषय पनि सोधेँ,
ओहो, कमेडी च्याम्पियन सिजन 2 हुँदैछ। म नभए पनि अरू कोही हुन्छ, जो भए पनि बहुत राम्रो हुन्छ
त्यसरी बुझौँ हो।
होइन भनेको हुनुपर्छ, हुन्छन्, सबै साथीहरू हुनुहुन्छ।
कोही थपिनुहुन्छ, कोही छुट्नुहुन्छ, कोही थपिनु होला। यो जीवनको सिलसिला चलिरहन्छ। त्यसले गर्दाखेरि जनता जे चाहन्छन् त्यही हुन्छ।
मनोज गजुरेलसँग इन्टरभ्यू गरिरहँदाखेरि जो अडियन्सहरू, जो दर्शकहरू हेरिराख्नु भएको छ, यो जीवनसँगको जोडिएका विषयभन्दा बढी कमेडी नै रुचाउनुहुन्छ होला पक्कै पनि, होइन?
सायद होइन। यसो है, फेरि के रुचाउनुहुन्छ त्यो एउटा पार्ट भयो, अर्को चाहिँ के आवश्यक छ त्यो पनि पार्ट हो, होइन? त्यसले गर्दाखेरि अब हाँस्य कलाकार भनेको छ, मैले यहाँ गुवा गुवा रुन थालेँ भने होइन, यो सो त चल्दैन। त्यसले गर्दाखेरि रुनुभन्दा हाँस्नु राम्रो, रुवाउनुभन्दा हँसाउनु राम्रो, होइन? दुखित हुनुभन्दा खुसी बनाउनु राम्रो हो नि त। तर त्योलाई म ठिकै मान्छु।
यही प्रसङ्गमा रहेर यो आजको राजनीतिक अवस्था छ नि, यो राजनीतिक अवस्थालाई एउटा व्यङ्ग्य राखिदिनु न।
अघि हाम्रो एउटा सो छ यो गाईजात्रामै, सीताराम कटेल, धुर्मुस र मेरो फोटो सार्वजनिक पनि भइरहेको छ। कुनजना हामी दुईजना पाइलट छौँ यो बहुमत एयरलाइन्सको। र अब यसको स्टोरी चाहिँ नि अब उसमै आउँछ, टेलिभिजनमै आउँछ। त्यहाँ चाहिँ सीतारामजीले भन्नुहुन्छ, उहाँ चाहिँ क्याप्टन केपी कटेल, होइन? अब यो ओलीको क्यारिकेचरको जिम्मा चाहिँ धुर्मुसलाई दिन्छु म। अनि उहाँले के भन्यो, Cabin crew, we are flying in 2/3 altitude 2/3 भन्नुहुन्छ। अनि मैले र our destination is only 2/3 भन्नुहुन्छ। अनि क्याबिन क्रू रिसाउनुहुन्छ, क्याप्टेन अति भयो, अब त कति हल्लाउनु भएको, कति तर्साउनु भएको, प्लिज तपाईँहरू बुढा भइसक्नु, अब रिटायर्ड हुनुहोस्, ठुलो डिजास्टर हुनु अघि नै यो जहाजबाट रिटायर लिनुहोस्, अरू युवालाई जिम्मा दिनुहोस् भनेपछि दुईजना प्रचण्ड पनि म नि ठिकै छ भनेर अब छोड्नुहुन्छ या त्यस्तो त्यो स्टोरी पर्खिनुपर्छ हेर्नलाई।
एक हिसाबमा यो गाई जात्राले आफैमा राम्रो सन्देश दिइराखेकै छ। अबको प्रयास, अबको प्रस्तुति पनि गजब आउनेछ र तपाईँहरूको क्रिएसनमा सधैँ दर्शकले, अडियन्सले, लिसनर होइन, जो जति हुनुहुन्छ उहाँहरूले एक खालको सल्युट नै गर्नुभएको छ। त्यो कायम रहोस्, केन्द्रबिन्दु टिमबाट शुभकामना पनि। र अन्तिममा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, जुन प्रसङ्ग बेला बेला समाजमा त्यो गसिप अथवा बहसै बनिराखेको छ। स्ट्यान्डअप कमेडीले आफ्नो स्थान लिइराखेको छ। अहिले रियालिटी सो आफैमा भयो र अरू यो प्रोग्रामहरू पनि निस्किरहेछन् युट्युबमा होइन, टेलिभिजनहरूमा। यसमा चाहिँ अलिकति भाइब, पोजिटिभ भाइब आएन भन्ने गुनासोहरू पनि छ।
होइन, व्यङ्ग्य भनेकै स्वभावले विकृति विसङ्गतिमाथि गरिने एउटा प्रहार भएको हुनाले पोजिटिभ विषयहरू छायामा परेका हुन्। तर के चाहिँ नि हो भने व्यङ्ग्य मार्फत पनि पोजिटिभ कुरा दिनुपर्छ भन्ने हामीले प्रयास गर्नु जरुरी छ। जस्तो मैले अरूलाई भनिरहँदाखेरि तैँले चाहिँ के गरिस् भन्ने प्रश्न उठ्छ। म पनि यही समाजको मान्छे हुँ, तर म सिक्ने प्रयासमा छु, होइन? कमी कमजोरी सहितको मान्छे भएको हुनाले हामीले खालि नेगेटिभ कुराहरूलाई मात्रै उठायौँ अहिलेसम्म, होइन? एउटा भनौँ न समस्या देखायौँ, समाधान देखाएनौँ। त्यसले गर्दा हामी कलाकार सँगसँगै सामाजिक अभियन्ता पनि हौँ भने हामीले त्यो आफ्नो कलाकारितामा समाधान पनि देखाए राम्रो हो, त्यो प्रयास हाम्रो हुन्छ। हामीले त्यो आफ्नो कलाकारितामा समाधान पनि देखाए राम्रो हो, त्यो प्रयास हाम्रो हुन्छ। त्यही नै हो।
नयाँ पुस्तामा अलिकति भल्गारिटी बढी आएको, ती शब्दहरू चयनमा अलिकति चाहिँ डिस्ट्र्याक्ट भएको हो कि भन्ने पनि गुनासोहरू छ। जो अलिकति अग्रज हुनुहुन्छ तपाईँहरू जस्तै, जसरी चाहिँ एउटा पोजिटिभ वेमा कमेडीलाई लगिराख्नु भएको थियो, त्यो डिस्ट्र्याक्ट भएको हो कि भन्ने पनि चिन्ता व्यक्त हुन्छ।
तपाईँ जस्तो युवाले त्यस्तो देख्नुहुन्छ भने सायद होला पनि। हरेक कमेडीको आफ्नो फर्मेट हुन्छ, आफ्नो शैली हुन्छ। युवा पुस्तालाई मनपर्ने कमेडीहरूलाई पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ, बुबा पुस्ताका कमेडीलाई पनि हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कुन ठिक कुन बेठिक भन्दा पनि कलाकार स्वयं आफ्नो प्रस्तुतिको सम्पादक हो। जसरी हरेक मान्छेको एउटा जीवन दर्शन हुन्छ, त्यसै गरी प्रत्येक कमेडियनको आफ्नो एउटा सम्पादकीय लाइन हुनुपर्छ र आफ्नो सम्पादक आफै हुनुपर्छ। म मेरो कमेडीले यति चाहिँ राम्रो गर्छ, यति यो शब्द चाहिँ नराख्दा पनि हुन्छ भन्ने त्यो आफ्नो जानकारी आफूमा भयो भने त्यो उत्कृष्ट हुन्छ। मैले यति मात्रै भने अहिले।
हस् त, मनोज गजुरेलका गजुरेल कुराहरू त।
सायदै सोधेर सोधिसकिन्न, भनेर भनिसकिन्न होला यो लामो।
15 गते साउनदेखि 22 गते साउनसम्म AP1 टेलिभिजनमा त आउँछ नि त धेरै गजुरियल कुराहरू। म लगभग 2 दर्जन साथीहरू हुनुहुन्छ, त्यहाँ पनि हेर्न अनुरोध गरेँ। र युट्युब हेर्नका लागि गजुरियल च्यानल छ होइन, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो कमन छ नि, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि के अरे सेयर गर्नुहोस्। त्यो मैले भनिनँ किनभने अब राम्रो लागेपछि जनताले आफै गर्छ कि भनिरहनै पर्दैन, नराम्रो लागेपछि मैले सिक्ने, ए अझै राम्रो गर्नुपर्ने रहेछ भन्ने यो आफूलाई करेक्ट गर्ने समय भएको हुनाले म तपाईँलाई धन्यवाद दिन्छु। त्यो केन्द्रबिन्दु टेलिभिजन, तपाईँ मनोजजी, मितज्यू, मित भाइ लगायत सबैलाई thank you,
हस्, यहाँको व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you, thank you.